नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। 3 दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा भारतको नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभालले भेटे। समकक्षी नरेन्द्र मोदीसँग शनिबार भेटवार्ता हुने। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउने सरकारको दावी। भ्रमणले नेपाल र भारतबीचको सम्बन्धलाई अझ प्रगाढ र उच्च स्तरमा पुर्याएर मुलुकको हित गर्ने उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमणमा गएपछि गृहमन्त्री बालकृष्ण खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइयो। प्रधानमन्त्री देउवाको अनुपस्थितिमा खाँडले दैनिक प्रशासनिक कार्य गर्ने। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्कालाई पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी दिइयो। कंग्रेसका सभापति शेरबहादुर देउवा भारत गएका कारण नेपाली कंग्रेसको विधानअनुसार खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकियो। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिद्वारा शुक्रबारदेखि पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प। सरकारले तत्काल आफूहरूको माग पूरा नगरे भोलिदेखि बिक्री नै बन्द गर्ने चेतावनी। सङ्खुवासभाको अरुण तेस्रो जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङखुट्टी दिदिङ खण्ड अन्तर्गतको छुट मुआवजा उपलब्ध गराइने। उक्त निर्णयसँगै मुआवजा लिन बाँकी रहेकाले मुआवजा पाउने। मोरङको विराटनगर महानगरपालिका 14मा गैराती सवारी साधनको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु। विराटनगर महानगरपालिका 9 का 42 वर्षीय पुष्पराज देउजाको मृत्यु भएको प्रहरीको भनाई। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका स्थित जनज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन विरुद्ध तलब नदिएको भन्दै उजुरी। कार्यालय सहयोगी डोमा शेर्पाले आफूलाई लामो समयसम्म तलब नदिएको आरोप लगाउँदै दिइन् उजुरी। झापाको मेचीनगर र मोरङको विराटनगरबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगरसहित दुईजना पक्राउ। कन्काई नगरपालिका 3 का 30 वर्षीय अरुण प्रधान र इटहरी 4 का 40 वर्षीय राजेन्द्र केसी पक्राउ परेको प्रहरीको भनाई। कार्यान्वयन गर्ने निकाय इमान्दार नहुँदा चुरे दोहन भइरहेको मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको भनाई। चुरे दोहन गर्नेमाथि कारबाही नगरी उन्मुक्ति दिएको आरोप। सिराहाको गोलबजार नगरपालिका 11 का वडा अध्यक्ष रामदेव यादवको हृदयघातका कारण निधन। 92 वर्षीय यादवलाई एक महिनाभित्रै दुई पटक हृदयघात भएपछि निधन। सिराहाको धनगढीमाई नगरपालिका 10 धनगढी बजारमा रहेको 3वटा पसलमा आगलागी हुँदा लाखौं धनमाल जलेर नष्ट। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको भनाई। सप्तरीको खडक नगरपालिका 5 रञ्जितपुर सडक खण्डमा टिप्परले ठक्कर दिँदा बोलेरो चालकको मृत्यु। बोधे बसाइन नगरपालिका 5 का 26 वर्षीय शिवराज यादवको मृत्यु भएको प्रहरी। सरकारद्वारा राष्ट्रिय भूमि आयोगका 43 जिल्ला अध्यक्ष नियुक्त। भूमि आयोगमा सरकारले मनोनित गरेका अध्यक्षहरू सत्तारूढ दलको भागबण्डाको आधारमा तय गरिएको उल्लेख। सरकारद्वारा राष्ट्रिय भूमि आयोगका 43 जिल्ला अध्यक्ष नियुक्त। भूमि आयोगमा सरकारले मनोनित गरेका अध्यक्षहरू सत्तारूढ दलको भागबण्डाको आधारमा तय गरिएको उल्लेख। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा सार्वजनिक सवारीको भाडा बढाउने निर्णय। आइतबार यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुटको सूचीसहित नयाँ भाडा दर प्रकाशित गर्ने। लोकतान्त्रिक समाजवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने जिम्मेवारी सम्बन्धित पार्टी समितिलाई दिने निर्णय। बिहिबार बसेको बैठकद्वारा आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने निर्णय। शिक्षक सेवा आयोगले सञ्चालन गरेको माध्यमिक र निम्न माध्यमिक तहका शिक्षक पदको खुल्ला प्रतियोगितात्मकको लिखित परीक्षामा सोधिएको प्रश्नमाथि सामाजिक सञ्जालमा आलोचना। पाठ्यक्रमभन्दा बाहिरबाट प्रश्न सोधिएको, गल्ती प्रश्न सोधिएको, बजारमा गाइडबाट हुबहु सोधिएको प्रश्न अपूर्ण रहेको लगायतको गुनासो। दाङको तुलसीपुरमा लागु औषध सेवन तथा कारोबारमा संलग्न रहेको आरोपमा 3 जना पक्राउ। किरण बुढाथोकी, सन्तोष बस्नेत र अनिस डाँगी पक्राउ परेको प्रहरीको भनाई। गाडीको डिकीभित्र लुकाएर लैजाँदै गरेको लागु औषध 30 केजी गाँजा वीरगञ्जबाट बरामद। बरामद गरिएका गाँजा प्रहरीको जिम्मा लगाएको सशस्त्र प्रहरीको भनाई।
गोर्खा नगरपालिका 3 नागेश्वर स्थित विन्ध्यवासिनी फर्निचर उद्योगबाट अवैध सालको काठ बरामद। फर्निचर सञ्चालक संजोग तिमसिना डिभिजन वन कार्यालय गोर्खाको नियन्त्रणमा। चीनले केही अमेरिकी अधिकारीमाथि भिसामा प्रतिबन्ध लगाउने, मानव अधिकार उल्लङ्घन गरेको आरोप। युक्रेनी हेलिकप्टरले रुसको पश्चिम सहर बेलगोरोडमा रहेको इन्धन भण्डारण केन्द्रमा गर्यो आक्रमण। युक्रेनी सेनाका दुई हेलिकप्टरले कम उचाइमा रुसी भूभाग प्रवेश गरेको हवाई हमलाका कारण पेट्रोल डिपोमा आगो लागेको उल्लेख। र पपुवा न्युगिनीले त्रिकोणात्मक टी20 श्रृङ्खलामा शुक्रबार मलेसियालाई 8 विकेटले हरायो। टोनी उरा र असद भालाले उत्कृष्ट ब्याटिङ गर्दै गरे कीर्तिमानी साझेदारी। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।